ल्याउन सफल ती व्यक्ति जसलाई आज हामी यो 60,000को नगद पुरस्कार पनि प्रदान गरिरहेका छौँ, उहाँ हुनुहुन्छ जङ्गे मोटो भ्लगका रूपमा उहाँको सोसल मिडिया प्लेटफर्म।
गरिरहनु पऱ्यो यस्तै काम सधैँ हुन्छ दाइ मबाट। याङ्गोको भिडियो बनाउँदाखेरि फर्स्ट टाइम 60,000 पाएँ मैले चाहिँ याङ्गो प्रोबाट होइन। एउटा म चाहिँ याङ्गोको इभेन्टमा आइपुगेको छु होइन। भर्खर अब सुरु चाहिँ कफीबाट हुँदैछ, अब के कस्तो हुन्छ के हुन्छ सब फुल भिडियो युट्युबमा आउँछ, सबैले हेर्नु होला गएर है। ल अहिले चाहिँ यतासँग फाइनली म चाहिँ है याङ्गो प्रोको इभेन्टमा आइपुगेँ। ल ट्याक्क याङ्गो प्रोको इभेन्टमा ट्याक्क हाम्रो कुन होटल रे दाइ यो? साङ्ग्रिला, पुल्चोकको साङ्ग्रिला होटलमा ट्याक्क यहाँ इभेन्टमा आइपुगेँ। हाम्रो टप राइडर महिनामा 1,70,000 कमाउने मान्छेहरू सक्दैन क्या कहिले पनि, एज अ मै पनि सक्दिनँ क्या अब त्यति कमाउनलाई त होइन। जस तपाईँ याङ्गोको टप राइडर दाइ, तपाईँले काम सुरु गर्नुभएको कति कहिलेदेखि?
हजुर, जनवरीदेखि हो।
अहिले अप्रिल महिनामा तपाईँले कति कमाउनु भयो टोटल?
1,70,000।
1,70,000 कमाउनु भयो।
हजुर,
ल हेर्न, अप्रिल महिनाको 1,70,000, मार्च महिनाको 1,53,000, फेब्रुअरी महिनाको 1,29,000, जनवरी महिनाको 68,000। उहाँले जनवरीमा चाहिँ सुरु सुरुमा भएर होला सायद अलिक गाह्रो भयो होला काम गर्नलाई होइन। जब उनीहरू 4 महिनामा उहाँको अर्निङ बढ्दै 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 गएको छ क्या। जनवरीबाट यहाँ फेब्रुअरीमा आइपुग्दाखेरि 1,29,000 भयो क्या उहाँको, त्यसपछि 53मा पुग्यो, त्यसपछि 70मा पुग्छ। अब अहिले मेमा पनि आज मे 8 भयो, मे 8सम्म उहाँको 45,000को अर्निङ भइसकेको छ। 1 लाख योपालि के 2 लाख पुग्छ?
त्यही 2 लाख, 1 लाख 2 लाखको टार्गेट हो।
2 लाखको टार्गेट हो यसपालि होइन। तपाईँले यसरी महिना महिनामा 30,000 30,000 बढी कमाउँदै जानुभएको छ होइन। यही हिसाबमा जानुभयो भने त 2-4 वर्षमा त तपाईँले त करोड कमाउनुहुन्छ कि हो दाइ?
करोड त हुँदैन।
1,70,000 कमाउनु हो तपाईँले अप्रिल महिनामा होइन।
हजुर,
तपाईँको यसमा सेभिङ चाहिँ कति छ त?
सेभिङ हुन्छ 1,30,000, 1 लाख तिस।
1,30,000 त्यति सेभिङ छ। बाइकले माइलेज कति दिन्छ?
बाइकले अहिले 44 दिइरहेको छ।
44 दिइरहेछ, सुँगाए पुग्ने रहेछ अनि के। ल ठिक छ ठिक छ। र यत्तिकै मेहनती राइडर चाहिँ कोही हुँदैन। 1,70,000 याङ्गो राइड गरेर कसैले कमाउँछ भने यसमा धेरै त भन्दिनँ, 1 लाख रुपियाँ 100% सेभिङ हुन्छ क्या। 70,000 खर्च राखेर पनि सेभिङ हुन्छ यतिमा चाहिँ। त्यही भएर राइड गर्न चाहिँ कसैले नछाड्नु होला। पैसा छैन भनेर त्यसरी बसिरहनु भयो भने कहिले पनि छैन। जसले काम गर्छ त्यसले कमाउँछ, जसले काम गर्यो त्यसले जान्यो। दाइ तपाईँले मलाई चिन्न त चिन्नुहुन्छ होइन?
के अरे? म ढुक्कै चिन्छु, म मजाले चिन्छु नि यार।
कुन हिसाबले चिन्नुहुन्छ मलाई? कसरी चाहिँ चिन्नुहुन्छ क्या?
त्यो हाम्रो के अरे एउटा खतरा इन्फ्लुएन्सरको तरिकाले चिन्छु नि म, नचिने कुरै छैन।
एज एउटा
ल।
मलाई आज थाहा भयो क्या पार्टनर कति रहेछ, पार्टनर कति छ भन्ने कुरो चाहिँ आज थाहा भयो क्या। सब पार्टनरको र टप राइडर मात्रै छ क्या होइन। पार्टनरको एकजना छ, त्यसपछि बाँकी भने पार्टनरको टप राइडरहरू मात्रै हुनुहुन्छ यहाँ चाहिँ। डेन्जर डेन्जर अनुहार देख्दैछु क्या मैले आज टप राइडरहरूको। मैले एउटा आज मैले अहिले एउटा पार्टनरको मात्रै देखिरहेको छु, आज सबै पार्टनरको मैले टप राइडर देख्दैछु क्या। सबै भएको चाहिँ सबै टप राइडर मात्रै हो। दिनमा 15 सुरु भयो, सुरु हुँदैछ है।
नमस्ते, गुड आफ्टरनुन। हाम्रा याङ्गोका सम्पूर्ण परिवार, राइडर्स, ड्राइभर्स, पार्टनर्स लगायत याङ्गोलाई माया गर्नुहुने सम्पूर्ण सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो monthly the best drivers monthly award कार्यक्रममा हामी उपस्थित भएका छौँ र सधैँ आज पनि याङ्गोसँग जोडिनुभएका यति धेरै विश्वासिलो, त्यसै गरी एक्टिभ र एनर्जेटिक राइडर्स र ड्राइभर्सहरूलाई यहाँ सँगै हामीले भेटिरहँदाखेरि फेरि पनि एउटा उल्लासमय वातावरण सृजना भएको हामीले महसुस गरिसकेका छौँ। र यदि हजुरहरूलाई पनि यसबारेमा जानकारी छ भने याङ्गोले सोसियल मिडिया क्याम्पेन पनि सुरु गरेको थियो जनवरीदेखि मार्चसम्म। हजुरहरूलाई यसबारे अवगत नै होला। र सोसियल मिडिया क्याम्पेनमा याङ्गो गर्नुहोस् र तपाईँहरूले कमाउनु भएको पैसालाई प्रचार प्रसार गर्ने थिम बोकेको क्याम्पेन रहेको थियो र जसमध्ये धेरैजनाको पार्टिसिपेसन पनि रहेको थियो।
यो पाउने त मैले होइन र, यो पाउने त मैले होइन र।
र यसमा चाहिँ 1 लाख भ्युज ल्याउन सफल हुनुभएको जो क्रिएटर हुनुहुन्छ उहाँले रुपैयाँ 10,000 प्राप्त गर्नुहुने थियो। त्यसै गरी 5 लाख भ्युज ल्याउनु हुनेले 20,000 र 10 लाख भ्युज ल्याउनु हुनेले 30,000 र यी 10 लाख भ्युज प्राप्त गरिसकेपछि जसले त्यो हाइएस्ट भ्युज ल्याउनु भएको छ उहाँले टोटलमा 60,000 पाउने सम्मको यो क्याम्पेन सुरु भएको थियो र यो मार्चमा कन्क्लुड भइसकेको छ। आशा गर्दछौँ सबैजनाले इन्जोय गरेर यसमा पार्टिसिपेट गर्नुभएको थियो। हजुरहरू मध्येबाट कतिजनाले भिडियो बनाएर पोस्ट गर्नुभएको थियो अथवा अपलोड गर्नुभएको थियो? एकजनाले मात्रै गर्नुभएको। यसबारे तपाईँहरूलाई जानकारी थिएन? जानकारी अब लिनको लागि हजुरहरू पनि याङ्गोलाई फलो गरिराख्नु होला। जति याङ्गोले हजुरहरूलाई फलो गरिराख्नु भएको छ, हजुरहरूले पनि त्योभन्दा पनि बढ्दो रूपमा चाहिँ फलो गर्न जरुरी रहेछ भनेर हामीले अहिले थाहा पायौँ नि। हजुरहरूले कमाउनु भएको त्यो जति अर्निङ छ त्यसलाई नै प्रचार प्रसार गर्दाखेरि मात्रै पनि र भ्युजको आधारमा तपाईँहरूले स्वतः यो नगद पुरस्कार पाउने यो क्याम्पेन चलिराख्दाखेरि तपाईँलाई थाहा नहुनु भनेको त यो त एकदमै अपर्च्युनिटी, एकदमै ठुलो अपर्च्युनिटी चाहिँ गुमाउनु भएको जस्तो देखियो नि त।
मेरो कति लाखको भ्युज एप्रुभ भए, कति लाखको एप्रुभ भए मेरो कस्तो भएर कस्तो रिस उठिरहेको छ नि मलाई।
सो आगामी आउने हरेक क्याम्पेनमा चाहिँ हजुरको सबैजनाको एक्टिभ पार्टिसिपेसन रहोस् र आफूले गर्ने त्यो राइड सँगसँगै अन्य क्याम्पेनहरूबाट कमाउने त्यो पुरस्कार पनि तपाईँहरूले लिन सक्ने त्यो एउटा वातावरण सृजना होस् भन्दै अब भने यस क्याम्पेनमा पार्टिसिपेट गर्नुभएका जति पनि राइडर्सहरू हुनुहुन्थ्यो, ड्राइभर्सहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्दै अब भने त्यो 10 लाख भ्युज ल्याउन सफल ती व्यक्ति जसलाई आज हामी यो 60,000 को नगद पुरस्कार पनि प्रदान गरिरहेका छौँ, उहाँ हुनुहुन्छ जङ्गे मोटो भ्लगका रूपमा पनि चिनिन्छ र उहाँलाई यो नगद पुरस्कार प्रदान गर्नको लागि मैले युयुत्सव सुवेदीज्यूलाई कृपया स्टेजमा आउनको लागि अनुरोध गरेँ।
क्यास प्राइस 1 लाख पुग्यो भने 10,000, 5 लाख पुग्यो भने 20,000, सबै पुगेको छैन मेरो। टोटल भ्युज हो क्या, जतिवटा भिडियो हाल्यो नि पाइयो, सबै भिडियो क्यालकुलेसन गरेर हो क्या।
अब हजुरहरू मध्येबाट एकजनाले मात्रै हात उठाउनु भएको थियो, सम्भवतः उहाँ नै विनर हुनुहुन्छ भन्ने त हजुरहरूले अनुमान पनि लगाउनु भएको थियो होला। र उहाँले 10 लाख भ्युज ल्याउनु भएसँगै आज हामी उहाँलाई 60,000 नगद पुरस्कार पनि प्रदान गरिरहेका छौँ। युवराज श्रेष्ठ हुनुहुन्छ जङ्गे मोटर भ्लगका रूपमा उहाँ परिचित हुनुहुन्छ, तपाईँहरूले पनि फलो गर्न सक्नुहुन्छ उहाँको सोसियल मिडिया प्लेटफर्म।
गरिरहनु पऱ्यो यस्तै काम चाहिँ।
सधैँ हुन्छ दाइ मबाट। हस् हस्।
So congratulations.
Finally केटा हो, यत्रो दिन याङ्गोको याङ्गो गरेर किन भिडियो बनायो, याङ्गो यस्तो उस्तो भनेर भन्थ्यौ नि, देख्यौ नि आज याङ्गोको भिडियो बनाउँदाखेरि फर्स्ट टाइम 60,000 पाएँ मैले चाहिँ याङ्गो प्रोबाट होइन। अब कति साथीहरूले पनि गर्नुभएको थियो योभन्दा अगाडि यो क्याम्पेन चलेको थियो भनेर सबैलाई थाहा थिँदै थियो। यदि अब 1 लाख भ्युजमा 10,000, 5 लाख भ्युजमा 20,000 र 10 लाख भ्युजमा 30,000 थियो। मेरो चाहिँ टोटल्ली सबै भ्युज कम्प्लिट भएको थियो होइन। त्यही कम्प्लिट भएको मलाई भएको तर्फबाट मलाई चाहिँ यो कुनै पनि पार्टनरले दिएको होइन, यो चाहिँ मलाई याङ्गो प्रोले दिएको हो। 60,000को चेक हात लागिसकेको छ केटा हो। ल अब थोरै खानासाना खाइन्छ होइन, त्यसपछि अनि चल्नु पर्छ। ए हो, हेर कहाँ गएर साट्नुपर्ने हो अब, तिमीहरू आफै जान। यो चाहिँ
डबल डबल
परिहाल्यो नि, परेन र।
हाम्रो पनि लाइक आएको होला त्यहाँ, लाइक गरे
हजुर तपाईँहरूले जस्तै त सपोर्ट गरेर त हो नि यहाँ पुगेको, नत्र कहाँ पुग्छ त नि म नि। ए हस्
बधाई छ हजुरलाई।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले गर्दाखेरि नै हो म यहाँसम्म पुगेको चाहिँ होइन।
अब अझै नेक्स्ट क्याम्पेनमा 60 को डबल 120 प्राप्त गर्ने गरी चाहिँ अब भ्युज ल्याउनु पर्यो।
जब मैले त्यो त अब खै, तर मैले भ्लगिङ स्टार्टिङ गरेको नै याङ्गो आएपछि नै हो होइन। याङ्गोले यो ठाउँमा पुरेको छ, हेर्छु अझ मलाई कुन कुन ठाउँमा पुर्याउँछ याङ्गोले।
बन्दै हो। तपाईँ प्रयास गर्दै रह्यो, हामी तपाईँको साथमा छौँ, टेन्सन नलिनुहोस्।
र अब साथ चाहिँ मेरो तपाईँहरूले लिनुपर्छ अब मलाई।
सरी।
ल फाइनली खानासाना पनि खाएँ है। अब म चाहिँ निस्केको यहाँबाट। एकजना दाइलाई चाहिँ हात मिलाएर जानु पायो भने त्यो दाइ चाहिँ कता हुनुहुन्छ? ल सर निस्केँ म, तपाईँसँग मेरो सेकेन्ड भेट, म निस्केँ है दाइ। ल हस् बाई, गुड हस् ल दाइ, ल बाई, हस् धन्यवाद। हस् म चाहिँ निस्केको अब, सब साथीहरू चाहिँ हुनुहुन्छ। म चाहिँ निस्केको केटा हो होइन, 40-60 हजारको चेक चाहिँ पाइहालेँ। अब कहाँ जाने भन है केटा हो, चेक पाइहालेँ। अब मलाई के चाहियो, चलिने हो भाइ।
हानिदिन्छु लम्बा चलिदिन्छु बम, सक्छ त केटाहरू। प्रगति के हो? यही हो क्या केटा हो, यही हो। के हो भन्थ्यौ नि, किन यस्तो गरे भन्थ्यौ नि केटाहरू। अब बोल्न, मैले भ्लगर साथीहरूलाई नि कति भने के छ त दाइ, अनि आजको इभेन्ट कस्तो भयो त? अनि धन्यवाद है तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
दामी भयो दाइ, दामी।
ल ल ल, अब चाहिँ निस्किनु पर्ने हुन्छ है।
के मेरो दाइ।
अब निस्केर टक्क फेरि उता तल केटाहरू मिटिङ भइरहेछ, मिटिङमा जानुपर्ने हुन्छ। म चाहिँ निस्केँ।